हेलो एन्ड नमस्ते, welcome back to my channel, it's me Samar Baral. अनि तपाईँलाई सरप्राइज भ्लग भन्थेँ, आज हाम्रो हुँदैछ यहाँ मासु पोलेर खाने प्लान। त्यो पनि कहाँ दाइ भनिदिनु त ल, ठाउँ थाहा छैन होला तपाईँलाई। कहाँ जाने हामी?
यो अननोन प्लान हो, Unknown plan.
कहाँ हो हामी जाने?
Pokhara महानगरपालिका वडा नम्बर 32 अन्तर्गत रहेको के अरे तालबेसीमा।
कालबेसी। अन्त यो हामीसँग यहाँ विराज भाइ, हामीसँग दिप्सन भाइ अनि हामीसँग सुमन दाई हुनुहुन्छ विथ ड्रोन हो। आज चाहिँ बबाल बबाल ड्रोन सट आउँछ। त्यही हो केटा, सिधै गएर बाइकमा गएर भेटौँ है त। कहाँ हो भनेको? ए के बुझियो त? हेलो केटा, यस्तो हुनुपर्छ, पछाडि बस्नेले त चलाउने, यहाँ मैले त फुट चलाउने हान्दै थिएँ अनि दाइले यता मस्त स्पिड नि फेरि सामान्य होइन, 43-45को स्पिड छ। अनि हाम्रो ग्यासको चुलो भन्थ्यो नि, यो हो हाम्रो, देख्न सक्नुहुन्छ होइन। अनि यहाँ बनाएर हजुर स्पिकर ल्याइएन त यार, बिर्सेछ, केही भएन, मुखले गाम्ला। ल त्यही हो केटा, हामी यहाँ त सिसुवा त निस्किन लाग्यौँ अब। ल तालचोक माथि सिसुवा कटिसकेपछि बल्ल एक मुष्टै हिँड्यो है हामी ग्रुपमा आएको मान्छेहरू। बल्ल देख्न सक्नुहुन्छ, तिनवटा स्कुटर एउटा बाइक।
आठजना भयो होइन?
तिनवटा स्कुटरमा छजना सातजना भयो।
छजना भयो, पाँचजना।
तपाईँको एउटा स्कुटर खाली छ नि त।
पाँचजना नै हो नि त।
हुन्छ हो बुझ्नु नि। एउटा कोक एउटा फ्यान्टा हालौँ।
एउटा फेन्टा,
ए हो त्यही ठुलो हालिदिनु न, केही भएन।
एउटा भुजा,
एउटा भुजा
त्यसपछि
360 कति हुन्छ नि एक पाउमा? 250 हुन्छ क्या है? 250। ल ल हालिदिनु भयो दाइ। ल दिदी थोरै धनियाँ लान्छु है, यत्रो किनियो, यति यति नै हालेर खाऊँ न, के अलिकति थपौँ न, यति भए पुग्छ हामीलाई। 2 केजी हो, 2 केजी हो।
माउर देखा
माउर मासु जिम्दै रहेछ। खै खै यो खै भाइ, ए मरिसक्यो, कहाँ जिम्दो नि हो? किन हल्लिन्न त? ल हल्लाउँ त। झस्काइदिएर डेन्जर छपक्क गरेको के, एक मछली पानीमा गई छप्याएको भन्छ त। ल ल दिदी, 2 केजी मासु किन्दा यो फ्री भनेर राख्नु क्या हो? ए बा डेन्जर गरेको है अनिललाई। कता हुन्छ?
यो अनिलको अगाडिको डिक्कीमा हालिदियो भने ठाउँ होइन।
अब तालचोकको बस पार्क छोडेर हामी माझी कुना जाने बाटो यता माथितिर लाग्दैछौँ होइन। अनि जाने डेस्टिनेसन यतै हो। केटाहरू चाहिँ पछाडि छन् टक्क। हामीले चाहिने मासु अनि चिसो भुजाहरू किनिसकियो, घरबाटै हालिदिएको थियो। थाल प्लेटहरू चाहिँ हामीसँग पहिले अलरेडी नै थियो। हो यही त होला नि बाटो। बाटो चाहिँ साँग्रो साँग्रो छ यतापट्टिको चाहिँ।
That girl is a runner. She was born to get away. Hear that two-tone humming, headed out to the highway. I should have seen it coming, through the years left in the dust. But after all the lessons learned, it would end the both of us. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave.
डिजेआईको यो क्यामेरा पनि डिजेआईको, यो पनि डिजेआईको, ड्रोन पनि डिजेआईको, माइक पनि डिजेआईको। होइन नि, एउटा स्टोरै भयो नि त हाम्रो।
अर्को ड्रोन ल्याइएन होइन।
तर हिट हुँदो रहेछ दाइ है, मिठो हिट हुँदो रहेछ। सही ल।
ल साथीहरू, हामी तालबेसीको नजिक नजिक आइसक्यौँ होइन। यहाँ चाहिँ सानो खोलामा ड्याम बनाए जस्तो टाइपको रहेछ कि के रहेछ, त्यस्तै जस्तो देखियो टाढाटो हेर्दा चाहिँ नि। अब हामी भित्रै जान्छौँ, कस्तो छ के कस्तो छ होइन। तालबेसी भन्ने ठाउँमा ठ्याक्क आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ बोर्ड। अनि त्यसपछि झर्ना चाहिँ यतापट्टि रहेछ क्या हो त्यो उस, अनि त्यहीँ जाँदैछौँ हामी चाहिँ होइन। ए यताको यो नदी आएर रहेछ क्या, देख्न सक्नुहुन्छ हामी आइसकेका छौँ त्यो ठाउँमा होइन। आइपुग्यो भन्ने नि हुन्छ। देख्न सक्नुहुन्छ मान्छेहरूको चाहिँ यहाँ हल्का हल्का भिडभाडै रहेछ। अब हामी जाँदैछौँ, हेरौँ के कस्तो हुन्छ रियाक्सन। तालबेसी दर्शकबिनहरू एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो अवस्थामा पुग्यो हामी। हामी चाहिँ बवालै होला भनेर आएको, खास चाहिँ बवाल त बवाल हो। यसो तपाईँहरूलाई स्विमिङ यताउति होइन गर्नलाई चाहिँ बवाल रहेछ। यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ, ठुलो चाहिँ ठुलै रहेछ है माथिबाट हेर्न त। ल ओ my God, दिदीको डान्स ठुलो त ठुलै रहेछ यहाँ आएपछि। ल देख्न सक्नुहुन्छ केटा हो, तालबेसीको मेन भनेको यति रहेछ, अरू केही छैन। यतापट्टि त खोला बगिराखेको हो, अनि यतापट्टि यहाँ टक्क मान्छे आल खेलेको हेर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। कस्तो लाग्यो तालबेसी?
जोकर।
के?
जोकर।
ए बा डेन्जर भन्थ्यो त्यसले। के कस्तो फिलिङ्स हो तालबेसी आउँदा?
मलाई एक्सपेक्टेसन भर्सेस रियालिटी।
सुमन दाई कस्तो भयो तपाईँलाई तालबेसीको?
ठिक छ यार,
मन पऱ्यो ठाउँ?
नरमाइलो छ।
सगुन दाईलाई के लाग्छ?
मौसम प्रतिकूलता भए तापनि हामी यहाँसम्म यात्रा गरिसकियो। यो यात्रा एकदम रमाइलो नै थियो। ठिक छ, यसैलाई नै हामी एकछिन समय यहीँ केही समय यहाँ रहेर हामी यहाँबाट फर्किनेछौँ। रमाइलो छ।
ओके दाई। ल साथीहरू, यही हो तालबेसीको मेन चाहिँ। हामी आटो ड्रोन सट हानिन्छ भने हाम्रो अनिल दाईको प्रतिक्रिया लिन्छौँ, कस्तो लाग्यो त?
दामी रहेछ है, दामी। ल तर आइयो, तर राम्रै रहेछ, नजिकबाट देख्दाखेरि चाहिँ राम्रो देखिँदो रहेछ।
दामी
अलि टाढाबाट हेर्दा चाहिँ अलि के हो के हो भने जस्तो भएको थियो, तर आएपछि अलि चाहिँ रमाइलो भइरहेको छ है।
टाढो छ। ल आज दिप्सन भाइ यहाँ आज हाम्रो नयाँ मान्छे थपिरह भ्लगमा, कस्तो लाग्यो तालबेसी?
ठिकै छ, ठिकै छ, पौडी खेल्न बाहिर रमाइलो।
ल ल केटा हो, अब हामीले आटो ड्रोन सट हान्छौँ अनि प्लस पानी पनि परिसकेको अवस्था थोपो देख्न सक्नुहुन्छ। एफएपी सट 3 2 1 go।
18 in the summer, man, it feels like yesterday, when she was looking out that window on the bus to second grade. The first step she'd ever take, the first cut from a heartbreak. Been through it all, but now it's time to go our separate ways. There's a first for everything, like her hand holding mine. Now I'm left here with the pain from her eyes.
ल साथीहरू, हामीले यहाँ खानको लागि यस्तो दामी ठाउँ खोजिरहेको अवस्था छ होइन। हामी चाहिँ अब तलपट्टि हाल्ने साधन चाहिँ यहाँ राख्ने भयो होइन। यहाँ चाहिँ हजुर बस्ने भनेको उ त्यहाँ हो के। साथीहरू, तालबेसीको खोला पछाडिपट्टि देख्न सक्नुहुन्छ भने अगाडिपट्टि यस्तो रहेको छ, उतापट्टि पनि यस्तै नै हो होइन। हामी खोलामा टक्क मासु खान लागिरहेका छौँ, मासु बनाएर। अनि त्यहाँपछि भाइब चाहिँ छुट्टै हाने खोलाको पानी छोसी चाहिँ मलाई होइन। केटाहरू चाहिँ यहाँ यो हो चिप्लो रहेछ राम्रोसित, केटाहरू चाहिँ यहाँ नाङ्गे भुतुङ्गे भइसक्यो। दिप्सन भाइको सिक्स प्याक, त्यही हो हाम्रो दाइको सिक्स प्याक हो कि फ्यामिली प्याक हो? दाइ लजाएर केटा, मेरो त फ्यामिली प्याक छ यार। दाइको सिक्स प्याक देखाइदिनु त, केटी जस्तो नलजाउनु न, यता हेर्नु न। ए बा, त्यही केटा। ल साथीहरू, हाम्रो यहाँ ग्यास बलिसकेको अवस्था छ।
ल अरे तेल हाल्ने तरिका कसरी होला?
तेल हाली ज्वाइँ डोली चायवालाको स्टाइल देख्न सक्छु, तर हरियो छिटो हुँदो रहेछ खोलामा सर। अनि त्यहाँपछि ओइ कति धेरै हालिदिएको।
मासु दिनु पर्यो नि त, तेल निकाल हो त,
होइन, तेल त हाल्नुपर्छ, पछि झिके हुन्छ कि के हुन्छ।
अनि त्यहाँपछि सबैभन्दा पहिला thanks to हाम्रो पोषण बराल, उहाँले हामीलाई ग्यास उपलब्ध गराइदिनु भएको आज चाहिँ होइन, उहाँकै हो
मिठो हुन्छ क्या पानी। ओ ल गाइजहरू
होइन भाइ, पौडी।
पोषण पौडेलजीलाई हामीले यो भिडियोमा क्रेडिट दिने तर पैसा नदिने प्लान हो। त्यही हो साथीहरू, त्यही हो। देख्न सक्नुहुन्छ भने यतापट्टि हाम्रो सागर दाई यतापट्टि इन्जोय हानिरहेछन् भाइहरू, उहाँ सुतिसकेको अवस्था छ खोलामा होइन, देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
ए बा, यिनीहरूको इन्जोय नै छुट्यो। ए फोटोको पोज अझ एक्सट्रिम इनर्जी हो। ल केटा त्यही हो। ल हाम्रो चाहिँ यहाँ मासु हाल्ने कार्यक्रम भयो चुवास होइन दाइ?
हो एकदम
यहाँ किर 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 साउन्ड सुनौँ न। मासुको पिस त हरियो ठुलो ठुलो बनाइदिएको थियो यार।
यो पाएको भने एकदम स्वाद हुन्छ क्या खाना नि।
ल हाम्रो यहाँ ट्याक्क प्याज
नबोल के भाइ।
पकाउँदैन ऊ नि अब तालिम प्राप्त कुक
हाल्ने कार्यक्रम भइरहेछ। टमाटर चाहिँ हामीले काट्ने कुरा भएन, त्यसैले पहिले बोइल गर्न राखेको होइन।
अहिले भएन भने त होला नि हो क्या केटाहरूलाई।
त्यही हो साथीहरू, हरियो तालले बनाएर खाँदैछ।
होइन मिठो त यो त बब्बाल मिठो।
अनि त्यहाँपछि हामीले चाहिँ कोक र फ्यान्टा खाछौँ, त्यस्तो अनर्थ नसोच्नु। त्यही हो, हो क्या अनिल त? ल यो त ल
अब एक वर्ष त सागरले
मेरो खाना पऱ्यो।
ल साथीहरू, ल साथीहरू हाम्रो मासु देख्न सक्नुहुन्छ रातो भइसकेको अवस्था छ भने हाम्रो यसमा पानी चाहिँ हालेको छैनौँ, सबै मरमसला हालिसकेको छौँ। आजको हाम्रो हेड कुक भनेको अनिल बराल, एके लुडे,
Assistant cook, assistant cook.
Assistant cook Sagar Baral, उहाँले 3 वर्ष अगाडि खानेको ट्याटी हेर्न सक्नुहुन्छ। त्यही केटा ल फुल इन्जोय। अनि पछाडि देख्न सक्नुहुन्छ यो भ्यू हेर्दै हामीले यस्तो चिल भाइब्समा यस्तो हाम्रो दुईजना भाइहरू पौडी खेल्न गएको, कहाँ गए कहाँ गए थाहै छैन।
हाम्रो दुईवटा भाइहरू हराएको सूचना हाल्ने।
अनि प्लस हामीले गर्मी छेल्नको लागि आज जाऊँ न त राइड भन्ने हिसाबले, राइड भन्दा पनि मासु पकाएर खाने प्लान थियो। अनि यो ठाउँ हामीले खुब टिकटकमा देखिरहेको थियौँ कि त्यही हिसाबले नै हामी आएको हो। आज जे
तालबेसीमा छौँ है हामी, आज तालबेसीमा छौँ है गाइजहरू।
तालबेसीको जुन मान्छेहरू पर्यटकहरू घुम्न आउँछन् त्यहाँभन्दा अझै माथिपट्टिको डाँडामा आएको हामी। तपाईँहरू पनि यहाँ आउनुभयो भने चाहिँ यसरी पकाएर खाँदा एकदम इन्जोय हुने रहेछ है केटा। सुरुमा आउने बित्तिकै मलाई भाइब्स हान्थेन, पछि यहाँ माथि आएपछि चाहिँ बल्ल इन्जोय भयो है। ल त्यही हो केटा, अब मासु खाने बेला भेटौँ ल।
फेरि खोलामा पकाएर खाएको बिहारी चाहिँ नसोच्नु होला है।
बिहारी हो यो।
ल गाइजहरू है, हामीले चाहिँ अब लास्टमा फिनिसिङ भनेको हाम्रो धनियाँबाट हुन्छ। अब हाम्रो मासु रेडी भइसकेको छ र अहिले हामीले चाहिँ कसरी खान्छौँ तपाईँहरू पनि त्यो देख्न सक्नुहुनेछ। र अहिले धनियाँ हाल्ने चाहिँ हाम्रो हेड कुक हुनुहुन्छ समर बराल, उहाँलाई चाहिँ
क्रेडिट
मलाई भनेको
एकदम
दिनुपर्छ यो मासु हो।
को पनि उठाउँछ, बाइक नि उठाउँछ, दारू नि उठाउँछ, उसले सबै उठाइदिन्छ।
ऊ चाहिँ एकदम भ्लगप्रति एकदम इच्छा छ।
ऊ भनेको उसले त्यहाँ उठ्यो भने त्यहाँबाट कोदो ल्याएर फाइदा हुन्छ नि, उसले कोदो पनि उठाइदिन्छ क्या।
यसलाई चाहिँ अझै सपोर्ट अनि माया ममता जोरहरूले पनि गरिदिनु होला है।
त्यो बिजनेसवाला मान्छे क्या,
अनि त्यहाँपछि एउटा हुन्छ ल साथीहरू को को आउन पाउनु भयो, को को आउन पाउनु भएन है।
उसलाई सबै थाहा हुन्छ क्या।
आज चाहिँ यस्तै इन्जोय भयो, नआउनेहरूलाई अब नेक्स्ट
नेक्स्ट टाइम फेरि
गाडी देखाउँछ
राइडमा हामी
यसरी नै मजा गर्नुपर्छ है हामी।
अनि मान्छे आँटेको छ क्या अनि तेरो भाइ मलाई गोली लाग्छ
नेक्स्ट टाइम हामी यसरी नै मजा गरिन्छ। विशेष गरी हाम्रो पवन दाई होइन, पवन दाईले चाहिँ सम्झिन चाहन्छु, किनभने पवन दाईकै प्लानिङ थियो यसरी आउने चाहिँ होइन।
हो हो सही हो।
अनि त्यहाँपछि अनि एउटा कुरा भन्नु थियो अर्को, मलाई चाहिँ बुट लाएर हिँड्छु नि, त्यो गिफ्ट पनि पवन दाईले दिएको हो मलाई चाहिँ होइन।
उहाँको चाहिँ आज ए ल ल ल भाइले के
त्यो कुरा चाहिँ मैले खुलाउँछु आज साउट आउट दिन्छु भनेको दाई चाहिँ आउनु भएन, त्यस्तो विशेष गरी काम पऱ्यो, त्यही केटा हो। अनि त्यहाँपछि विशेष गरी कान्छा दाई, दिपु दाई जति पनि आउन सक्नु भएन। अनि त्यहाँपछि हाम्रो खैरे दाई, नेक्स्ट टाइम भेटौँला है त। ल
ओके ल
ल फर्स्ट बाइट हाम्रो सागर बरालजीले हान्न जाँदै हुनुहुन्छ। ल खानु त दाई, नेचुरल भन्नु है, मिठो छ कि छैन रियल टेस्ट भन्नु है।
Wow nice.
जिउरामा पुगेको होइन यो चाहिँ साँच्ची मिठो भयो। ल हरिम ल
धन्यवाद है यति मिठो मासुको लागि हाम्रो हेड सेफ लुडे उर्फ अनिल बराल उर्फ लुडेलाई र एसिस्टेन्ट कुकको लागि समर बराललाई thank you.
लुडे। त्यही केटा म चाख्न जाँदैछु कस्तो छ भनेर।
अझै राम्रोसँग पाके त रहन्छ।
यो पुरै तातो तातो छ नि त, पुरै खान त एकैचोटि सकिने यस्तो निकालेर। अनि त्यहाँपछि मासु पाकेर हुन्छ, तर टेस्ट चाहिँ मिठो है त।
दामी आहा।
त्यसो भए छ त। त्यही साथीहरू, अनि पछिल्लो क्रममा पानी पर्दै थियो भने हामीलाई मौसमले साथ दिइसकेको अवस्था छ। घाम टना पुरेर लाखन अहिले चाहिँ भन्दा भन्दै शीतल भयो। त्यही हो। ल साथीहरू, हामीले टक्क बारेमा यहाँ मासु निकालेर सबैजनाले यहाँ फ्यान्टासँग चट्ट पारामा खाँदैछौँ, आफ्नो गफ हान्दै
होइन मिठो
ओ गाइजहरू ल
होइन।
यसले सायरी लामा गरेर सिकेको होइन नि।
ल एउटा सायरी हानिदिनु दाइ। ल
त्यहीँ काम गरेर घर बनाइदिएको।
सायरी
त्यो पनि कसरी थाहा भएको भने
तिमी फुल भए म काँडा,
तिमी फुल भए म काँडा, तिमी नजिक
थाहा हुन्थेन रे, त्यो मान्छे
तिमी भैँसी भए
भए म
पेमेन्ट गर्न आइदिन्छ क्या त्यहीँ।
काँडा।
टाढा।
ओ
आयु लामो रहेछ सही हो सही हो। ल
सागर दाइ टाढा भयो, म तिमीको टाढा। ल ठिक छ, अब आउने मङ्सिरमा हाम्रो सागर दाईको बिहा हुनेवाला छ। टिन्टिबिटिन। यहाँ अर्को दाईको नि फ्रान्स आर्मी हो।
हजुर त हजुर भाइ पकाउन
हाइट चाहिँ कति रे दाइ तपाईँको?
5-3
5 कति?
हजुर हजुर
5-3।
दाइ हामी कुन आउने, हामी कुन आउने?
5'3 हो हाइट। बिहा गर्ने केटी पनि आयो हुन्छ। ल त केटा ल, हामी मासु सासु खाएर हाम्रो स्विमिङ कम्पिटिसन हुन लागेको छ। पार्टिसिपेट हुनुहुन्छ हाम्रो सुमन दाई, सगुन दाई, हाम्रो अनिल दाई भने हाम्रो दिप्सन भाइ। मलाई चाहिँ बढी खेल्न आउन्न, हाम्रो फिनिसिङ लाइन देखाइदिउँ उहाँ। हाम्रो फिनिसिङ लाइन उहाँ छोरा, उहाँ छुने हो, को फर्स्ट हुन्छ ल हेर भाइ। ल दाइ,
फर्स्ट चाहिँ सुमन दाई है, सुमन दाई, उहाँ दाई है, उहाँ दाई, उहाँ दाई।
साथीहरू, हामीले चाहिँ आज फुल इन्जोय हानिसक्यो हाम्रो यो ट्रायल बेसीमा। तल बस्ने ठाउँमा त हामीले माथि बस्ने ठाउँमा आएर फुल इन्जोय लिइसक्यो होइन। देख्नुहुन्छ सब केटाहरू पौडी खेलिरह, एकदम बबाल रमाइलो भएको छ। अझै
I love you goodbye. And though it hurts to watch my whole world become the woman she would be, the thing that I forgot would set her free. I taught her how to leave.
दर्शक महानुभावहरू, हाम्रो बजिसकेको छ अहिले 5 बजेर 2 मिनट गइसकेको अवस्था छ भने हामी यस ठाउँलाई बिदाई गर्दै हामी माझीकुनातर्फ लाग्दैछौँ। अनि केटाहरू अगाडि गइसक्यो, ल हामी पनि त्यही गरौँ। इन्जोय चाहिँ फुल इन्जोय भयो है। ल हामी आएको लोकेसन म भन्छु, ऊ त्यहाँ यसरी उस राखिरहेछ, ऊ त्यो हाइवे छोडेर यसरी भित्रपट्टि आएको हामी चाहिँ। उता मेन ठाउँमा चाहिँ हामी नबसेको, माथि नै आएको, माथि धेरै इन्जोय भयो। त्यही हो नि त दाइ, बबाल इन्जोय हानियो नि त।
बबाल।
ल त्यही हो, हाम्रो ड्रोन सस्तो सस्तोमा के अरे ड्रोन सट हान्न पऱ्यो भने मेरो भिडियो हेर्नेले सिधै हाम्रो यहाँ म दाइको इन्स्टाग्राम आइडी राखिदिन्छु, त्यहाँ गएर सिधै सम्पर्क गर्न सक्नुहुन्छ नि दाइ।
ओके।
ल त्यही हो, ढुक्क हुनु सरिफ हो। सक्नुहुन्छ भाइरल ठाउँ चाहिँ हाम्रो ऊ यो हो होइन, सबैभन्दा बढी मान्छे आउने ठाउँ चाहिँ यो हो। हामी यहाँबाट धेरै नै अगाडि गइसक्यौँ, भ्लगमा पनि भनिसकेँ। अनि त्यसपछि आजको भ्लग कस्तो लाग्यो त हजुरहरूलाई कमेन्ट गर्नु होला। अनि प्लस अब ह्याप्पी इन्डिङ गरौँ न त, मासु त खाइयो होइन, माछा पनि खाऊँ भन्ने हिसाबले हामी माझीकुनातिर लाग्दैछौँ साथीहरू होइन। माझीकुना गएर टक्क माछा खाएर अनि त्यहाँपछि निस्किने भन्ने प्लान भइसक्यो हाम्रो। हाम्रो एकजना दाइ चाहिँ घरमा काम परेर निस्किसक्नु भयो भने हामी चाहिँ अब ठ्याक्क तिनवटा साधनमा 6 जना छौँ। अनि त्यहाँपछि इन्जोय चाहिँ वाइल्ड इन्जोय भइसक्यो। त्यो पानीमा डुबेको भएर होला यसरी हिँड्ने बेलामा चाहिँ सर हावा हानेको नि त कस्तो छुट्टै फिल भयो कि आनन्द सकुनवाला भाइब्स भयो। त्यही हो केटा, इन्जोय चाहिँ फुल इन्जोय हान्यो, पेट पनि टुम्मो टुम्मो छ होइन। अब ह्याप्पी इन्डिङ माछाले हानिदिउँ न त भन्ने हिसाबले माछाले हानिँदैछ। त्यही हो, दामी दामी दामी। फाइनली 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 हामी हाम्रो बाइक माथि पार्किङ राखेर तलपट्टि देख्न सक्नुहुन्छ हाम्रो बेगनास ताल छ भने हामी चाहिँ टक्क पारामा अब माछा चबाउनलाई जाँदैछौँ, माछा खानलाई होइन। अनि दाईहरू अगाडि ए यहीँ आएको कि दाई? हामी नि अस्ति नै हाम्रो कलेजबाट स्मारिका निकालेको थियौँ, यो दाइले 5000 रुपियाँ दान गरेको थियो कि, अनि यहाँ आएर माछा खाएर त्यो 5000 यहीँ छोडेर गएको। कति 8जना आएको थियौँ। हजुर। ल साथीहरू, हामी यहाँ आइसकिएको अवस्था छ माझीकुना। पछाडि देख्न सक्नुहुन्छ हाम्रो हुल होइन, सबैजना इन्जोय गरिरहेको अवस्था छ भने तल पछाडिपट्टि देख्न सक्नुहुन्छ बेगनास ताल होइन। टक्क हामी जाँदैछौँ। अब गएर हामी यहाँको भाइरल ग्रिल फिस हो कि के भन्ने चाहिँ खाने छौँ होइन, त्यही त हो नि होइन यहाँको भाइरल, त्यही हो साथीहरू। ल हामी चाहिँ टक्कमा यतापट्टि देख्न सक्नुहुन्छ बेगनास ताल होइन, तालको माथि माथिपट्टि ठ्याक्क आनन्द पारामा हिँडिरहेको अवस्था छ साथीहरू। अनि यहाँको इन्टेरियर डेकोरेट चाहिँ कस्तो पारामा रहेछ भने फुल उसके भाइब्समा होइन, नेचरलाई नबिगार्ने टाइपले नै भइरहेको अवस्था रहेछ। त्यही हो, देख्न सक्नुहुन्छ पछाडि। सुलेस खोजेछ, काइकिङ गर्न पनि पाउँदो रहेछ यार यहाँ। ल साथीहरू, हामी माझीकुनामा आइसक्यौँ। हामी बसेको ठाउँ कस्तो हो त, हामी कसरी बसिरहेछौँ। अब हाम्रो एफपिभी सर्ट हुन्छ है। ल 3 2 1 गो। हाम्रो ग्रिल फिस आइसकेको अवस्था छ, तल देख्न सक्नुहुन्छ। माझीकुनामा आएर ग्रिल फिस हान्दै, त्यो पनि यो भ्यू हेरेर इन्जोय चाहिँ वाइल्ड इन्जोय छ केटा।
तपाईँहरूले लिन सक्नुहुन्छ यो भन्नु।
एक स्किप हानेर देखाउँछु होइन, सिप हो कि स्किप हो, मोबाइल छ, हजुर आउनु सक्नुहुन्छ। त्यही हो।
जिब्रो निकाल्न भाइ।
यो थम्बनेल हाल्नुपर्छ त। एकैछिन त्यहाँ अडिनु नि त, त्यसरी आएर अडिनु न। ओ आज ल, यो थम्बनेल हाल्नुपर्छ है ल। माझीकुनाबाट देखिने सनसेट चाहिँ यो हो, देख्न सक्नुहुन्छ यस्तो चिल भाइब्समा सर।